यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथः द्वाविंशोऽध्यायः। दर्शकवृन्द, स्वस्थानी कथा परमेश्वरीका कथामा सबैभन्दा मार्मिक कथा, सबैभन्दा मार्मिक प्रसङ्ग यो 22औं अध्यायमा रहेको छ। अन्तिमसम्म सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गइसकेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देख्युन्जेलसम्म हेरिरहे हेरिरहे। जब आँखाले देखिन छोड्यो त्यसपछि रुखमा चढेर हेर्न लागे। रुखमा चढेर हेर्दा पनि देखिन छाडेपछि रुखकै हाँगामा बसेर दुई दम्पति विलाप गरेर रुन लागे। वृद्धावस्था भएकी एउटी छोरीले छाडेर गई, कोही पनि छैन घरमा, सहारा कोही पनि छैन, अनेक तरहबाट विलाप गरेर रोइरहेका थिए। त्यसै बखतमा दैव संयोगले त्यो रुखको हाँगो भाँचियो र दुवैजना खसेर त्यहीँ मरे। भगवान शिवका गणहरू कैलाशबाट आएर दिव्य रूप धारण गराएर उनीहरूलाई कैलाशमा लिएर गएर शिवका पार्षद भई बस्न पाए। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यो जनावरको नाम के हो, त्यो एक सिंह भएको, त्यो धेरै सिंह भएका यी जनावरहरूको नाम के हो, आहा त्यो झरना कति राम्रो, त्यो झरनाको नाम के हो, यो ठाउँ कुन हो, यस्तै यस्तै कुराहरू सोध्दै सोध्दै डोलेहरूसँग सोध्दै सोध्दै त्यहाँबाट अगाडि बढिरहेर डोलेहरूले पनि आफूले जानेका कुराहरू बताउँदै बताउँदै गए। निकै टाढा पुगिसके, दिन पनि ढल्किसक्यो, सायं सन्ध्या साँझको बेला भयो, बासा बस्नुपर्ने भयो, गाउँ त छोडेर आइसके, जङ्गलका बिचमा भए। यताउता हेरे कहाँ बस्ने के गर्ने, एउटा सुन्दर सरोवर देखे, तलाउ। त्यो तलाउका वरिपरि वृक्षहरूलाई पनि देखिसकेपछि अब यहीँ नजिकमा बस्नु पर्दछ भनेर तलाउका निकटमा एउटा वृक्षका मुनि तिनीहरूले बासा बस्न सम्पूर्ण आफ्नो व्यवस्था मिलाए। तदोपरान्त जे थियो भोजनको व्यवस्था, भोजन गरे, सबैजना शयन गरे। लामो बाटो हिँडेका हुनाले सबैजना थकित भए, सबैजना निदाए। त्यसै अवसरमा यता महादेवका श्रापका प्रभावबाट आज चोरहरूले आएर रात्रिमा सम्पूर्ण सामग्रीहरू चोरेर लिएर गए। भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गरगहना समेत, गोमाले लगाएको एक सरो कपडा बाहेक गरगहना समेत फुकालेर लगेका थिए चोरहरूले। त्यो अवस्था देखेर गोमा अधैर्य भएर रुन लागिन्। अहो के गर्ने कसो गर्ने, आज दैवको लीला, सम्पूर्ण सामग्री चोरेर लगेछन्, बाबा माताले दिएको दाइजोमा दिएको सम्पत्ति पनि लगे, आफूले लगाएका गरगहनाहरू पनि लगे, अब फेर्नका लागि कपडा पनि छैन, खानका लागि कुनै वस्तु पनि छैन। जब अधैर्य भएर गोमा रुन लागेकी थिइन्, त्यसै अवसरमा ती डोलेहरूले भन्न लागे, हे गोमा, हे बालिके, हे गोमा, नरौ नरौ, रोएर गर्ने के, अब हुने कुरा भइसक्यो, हामीहरू धेरै थाकेका हुनाले हामी निदाएछौँ, केही पनि थाहा पाएनौँ, अब पो आपद पर्ने भयो, फर्किएर गएर माता पितालाई के भन्ने हो, के खबर गर्ने हो गोमा, लौ भन तिमीले नै। यस्ता प्रकारले आज डोलेहरूले भन्न लागे। गोमा अधैर्य भई रोइन् गोमा, धेरै पीरमा नि दुखी भई डोलेहरू आई भन्छन् नि नरौ नरौ गोमा मैया, धैर्य धारण गर, के खबर लिजाउँ अब हामी घर, माता पिता सामु गई के खबर भन्नु खै माता पिता सामु गई। यस्ता प्रकारले जब आज ती डोलेहरूले भनेकोमा नरौ अब के गर्ने कसो गर्ने, तिम्रा बाबा माताका सँगमा गएर हामीले के भन्ने हो भनिसकेपछि गोमाले विचार गरिन्, अब के गर्ने कसो गर्ने, दैवले यस्तै पारी ल्यायो, भएको सामग्री सबै लुटेर लगिसके। हे डोले हो, तिमीहरूलाई यहाँबाट अगाडि लिएर जाउँ भने अब तिमीहरूलाई खान दिनका लागि पनि कुनै वस्तु छैन, तिमीहरूलाई ज्याला दिनका लागि पनि केही छैन। अब तिमीहरू यहाँबाट फर्किएर घरमा जाऊ, माता पितालाई राम्रो खबर गर, यो सबै कुरा नभन। गोमाले सबै कुरा त्यहाँबाट सिकाएर ती डोलेहरूलाई सबैलाई फर्काइदिन्। त्यहाँबाट डोलेहरू अत्यन्तै दुखी भएर त्यहाँबाट आज्ञा पाएर फर्किए। गोमा रुँदै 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 त्यहाँबाट अब शिव शर्मा ब्राह्मणका साथमा लागेर अगाडि बढिन्। जाँदा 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 जब पहाडमा उचाइ चढाइ जानु थियो, जाँदा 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 पहाडका बिचोबिच अवस्थामा पुगेर गोमा थुचुक्क बसिन्। स्वामी, भोक लाग्यो, मलाई थकाइ पनि लाग्यो, अब म यहाँदेखि अगाडि बढ्न सक्दिनँ, हिँड्न सक्दिनँ भनेर थुचुक्क बसिन्। गोमा गर्भवती पनि भइसकेकी थिइन्। शिव शर्माले विचार गरे, हो साह्रै दया लाग्यो, काखमा राखे र भन्न लागे, हे गोमा, अब यहाँ कुनै प्रकारका फलफुलहरू पनि पाइँदैनन्, यहाँ जल पनि पाइँदैन, केही वस्तुहरू यहाँ छैनन्। बिस्तारै बिस्तारै हिँड, यो पहाडका फेदीमा पुगेपछि त्यहाँ तलाउ सरोवरहरू पनि छन्, फलफुलहरूका बगैँचाहरू पनि छन्, जलफल सबै त्यहाँ खाउँला, हिँड सुस्त सुस्त भनेर हातमा समातेर डोर्याएर बिस्तारै बिस्तारै लिएर गोमालाई हिँडे। गर्भवती थिइन् गोमा, भन्छन् म सक्दिन, काखमा राखी मिठो बोली लागे फकाउन, न त यहाँ फल फुल नपाइन्छ जल, सुस्त सुस्त हिँड प्यारी, केही खाउला तल, हात समाई डोराए। नम्र मिठो बोली प्यारी भनी बोलाए, हात समाई डोर्याए। यस्ता प्रकारबाट आज डोर्याउँदै डोर्याउँदै लिएर गए। पहाडका फेदीमा पुगिसकेपछि त्यहाँ केही फलफुलहरू खान दिए, जल खान दिए र नम्र बोलेर भन्छन्, प्यारी अब हाम्रो घर पनि नजिकै आइसकेको छ, ल हिँड बिस्तारै बिस्तारै। लिएर गए चन्द्रज्योति नगरका बाहिरपट्टि एउटा खरको झुपडी तुल्याएर, हे प्यारी हाम्रो घर यही हो भनी घर देखाइदिए। जाऊ भित्र के छ हेर, मलाई थकाइ लागेको छ, एकैछिन बस्छु। आफू बाहिर बसे, भित्र पठाइदिए। जब गोमाले गएर घरभित्र हेरेकी थिइन्, चारैतिर माकुराको जालो मात्रै र कसिङ्गर मात्रै भरिएको, कहीँ केही पनि छैन। त्यो अवस्थामा आफ्ना माता पिताको घरलाई सम्झिएर गोमा अधैर्य भएर रुन लागिन। हो कस्तो थियो घर, कस्तो थियो सुख सयल, कस्तो थियो आनन्द, आज यो झुपडीमा म कस्ता प्रकारले बसौँ, कस्तो थियो सुख सयल, कस्तो थियो घर, झुपडीमा दिन काटिन् गोमा रुँदै धर धर। आज रुँदै रुँदै गोमाले त्यो झुपडीका घरमा दिन काट्न लागिन्। बडो अधैर्य भएर रोइन्। केही समयपछि उनले विचार गरिन्, मलाई मेरा कर्मले यस्तै पारी ल्यायो। दुःखका दिनहरू बित्दै थिए। एक दिनको कुरा हो, शिव शर्माले गोमालाई भन्छन्, गोमा तिमी गर्भवती भएकी छौ, मेरो वृद्धावस्था हुँदै गएको छ, घरमा सम्पत्ति छैन, यहाँ गाउँमा बसेर गाउँका जजमानहरूबाट मागेर हाम्रो निर्वाह हुन सक्दैन। गर्भाधान कर्म गर्नका लागि ब्राह्मणका मर्यादाले गर्भाधान कर्म गर्नका लागि केही धन पनि चाहिन्छ। त्यस कारणले म केही समय अलि पर गएर, परदेशमा गएर केही मागेर केही लिएर आउँछु। रोई कराई मात्रै नरहे, आफ्नो शरीरको ख्याल राखे, यजमानहरू कहाँबाट मागेर आफ्नो दिनचर्या बिताए, प्यारी म केही दिनमा आउँछु भने। त्यस अवस्थामा गोमा धुरु धुरु रुँदै भन्न थालिन्, पतिदेव हे स्वामी, यस्ता अवस्थामा छाडेर जाने कुरा नगर, दुई छाक खानेमा एक छाक खाउँला, भरपेट खानेमा आधा पेट खाउँला, तर जाने मन नगर, जे न तेन जसरी पनि गुजारा गरौँला भन्दा अनेक तरहबाट सम्झाए बुझाएर आज गोमालाई छाडेर ती परदेशमा गए। त्यस अवस्थामा परदेशमा गइसकेपछि धेरै टाढा गइसकेपछि एउटा गङ्गाका तटमा पुगेर त्यहाँ गङ्गा तटमा आफ्नो शरीरलाई गङ्गामा उत्सर्ग गर्नका लागि, यानि कि गङ्गा तटमै प्राण त्याग गरौँ भनेर घर छाडेर आएका दम्पति, सानो कुटिया बनाएर बसेका दम्पतिलाई भेटे। त्यहाँ गएर उनी ती दम्पतिसँग भने, सन्ध्या वन्दन गर्नका लागि मलाई केही फलफुल दिनुहोस् न भन्दा ती दम्पतिले सोधे, को हौ, कहाँबाट आएका भन्दा चन्द्रज्योति नाम गरेका नगरदेखि बाहिर मेरो सानो कुटी छ, मेरो नाम शिव शर्मा हो, मेरी पत्नी गोमा गर्भवती भएकी छ, गर्भाधान कर्म गर्नका लागि केही सम्पत्ति जोहो गर्नका लागि म हिँडेको हुँ, ब्राह्मण भएका हुनाले सन्ध्या वन्दन गर्न चाहन्छु, केही फलफुलहरू देऊ भन्दा ती वृद्ध ब्राह्मण भन्छन्, हेर हाम्रो त शरीर वृद्ध भयो, रुख चढ्न सक्दैनौँ, त्यहाँ रुखमा फलफुलहरू छन्, सक्छौ भने टिपेर लैजाऊ भनिसकेपछि आज ती ब्राह्मणका आज्ञाले, वृद्ध दम्पतिका आज्ञाले गएर शिव शर्मा ती फलफुल टिप्नका लागि रुखमा चढेका थिए। दैव संयोग त्यही समयमा हावाहुरी आयो र त्यो रुखबाट खसेर त्यही रुखका फेदमा मरे। तत्काल शिवको रूप धारण गरेर कैलाशमा पुग्दा भए। आज कैलाशमा भगवान शिवको रूप धारण गरेर पुगिसकेपछि माता पार्वतीले पूजा गर्नुभयो, पाउ धुलाउनुभयो, लिएर जानुभयो र पूजा आराधना वन्दना गरिसकेपछि माता पार्वतीले भन्नुहुन्छ, स्वामी लोग्ने मान्छेहरू त कति पापी हुँदा रहेछन् है, राम्री स्त्री देखेपछि घरबार सबै कुरा त्याग्दा रहेछन्, बिर्सँदा रहेछन्, हजुरले पनि मलाई बिर्सनु भएको थियो। हेर त्यो गोमालाई कलछल बलले ल्याएर त्यस्ता स्थानमा एक्लै गर्भिणी पारेर एक्लै छाडेर आउनुभयो, अब के गरेर खाली त्यसले बिचरी भनेर यस्ता प्रकारले माता पार्वतीले भन्दा भगवान भोले बाबाले भन्नुहुन्छ, हेर भक्तहरूका लागि कहिले काहीँ यस्तै पनि गर्नुपर्दछ, दुःख पनि दिनुपर्दछ। किन भक्तलाई पहिला दुःख दिएर अनि दिएको सुख भक्तलाई पाच्य हुन्छ, अनि गएर भक्तले केही पाउनका लागि केही गुमाउनु पर्दछ। अर्को कुरो, केही चिज राख्नु छ भाँडा बर्तनमा भने त्यो भाँडा बर्तनलाई पहिला सफा गर्नु पर्दछ प्यारी, अन्यथा नमान, त्यो गोमाले पनि सुख पाउनेछ भनेर भगवान भोले बाबाले सम्झाउनु भयो, बुझाउनु भयो। र यतातिर गोमाका अब दुःखका दिनहरू व्यतीत हुँदै गए हुँदै गए। दशमास पूर्ण भयो, परदेशमा गएका पतिको कुनै पनि प्रकारको खबर आएन। गोमा अत्यन्त चिन्तातुर छन्। दशमास पूर्ण भयो, बालक जन्मिए। बालक जन्मिएपछि आफ्ना यजमानहरूका जब कृपाले ब्राह्मणहरूलाई आमन्त्रण गरे, निमन्त्रण गरेर नामाकरण संस्कार पनि गराइन्। नवराज नाम राखे बालकको। र ती ब्राह्मणहरूले विदा भएर जाने बेलामा भन्छन्, गोमा चिन्ता नगर, सम्पूर्ण राज लक्षणले युक्त भएको बालक जन्मिएको छ, यो राजा पनि होला, तिमीलाई धेरै सुख देला भनेर यस्ता प्रकारले जब ब्राह्मणहरूले भन्दा गोमाको मनमा अत्यन्तै आनन्दको बाढी उम्लिएर आयो। आँखाबाट हर्षका आँसुहरू बगे। छोरालाई काखमा लिइन्। धेरै बेरसम्म गोमाले आज परमात्माको चिन्तन गरिन्। तदोपरान्त ती बालकलाई हुर्काउँदै बढाउँदै हुर्काउँदै बढाउँदै गइन्। शुक्ल पक्षका चन्द्रमा सरी ती बालक बढ्दै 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 गए। यजमान कहाँ कुनै प्रकारका काम कार्यहरू गरेर कहीँ कसैको डेकी जाँतो, कहीँ कसैको बत्ती काट्नु, कहीँ कसैका दुना टपरी कुट्नु, कहीँ मेलापात अनेक प्रकारको कार्य गरेर जे पाइन्छ त्यसैले ल्याएर गुजारा गर्दै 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 ती बालकलाई बढाउँदै बढाउँदै गइन्। बालकको व्रतबन्ध संस्कार गर्ने बेला भयो। चुडाकर्म व्रतबन्ध आदि कर्म गर्नका लागि यजमानहरूका साथमा गएर निवेदन गरिन्। यजमानहरूले पनि चाहिएको सामग्रीहरू उपलब्ध गरिदिए। बालकको नाममा जब चुडाकर्म व्रतबन्ध आदि संस्कार पनि भयो। ती नवराज बालकहरूसँग खेल्न जान्थे, बालकहरूसँग खेल्थे, कसैसँग लड्दैनथे, कसैलाई कुनै पनि प्रकारका कुवाच्यहरू पनि लगाउँदैनथे। खेलेर आउँथे, घरमा भएको जे चिज छ त्यो खान्थे, मिठो छ पनि भन्दैनथे, नमिठो छ पनि भन्दैनथे, दिए खान्थे, नदिए चुप लागेर बस्थे। त्यो शील स्वभाव देख्दा गोमा पनि बडो आनन्दित थिइन्। र कुनै समय यजमानहरूसँग भनिन्, हे यजमान हो, तिमीहरूका कृपाले मैले पुत्रको जब पालन पोषण गरिरहेकी छु, मेरो पुत्रको अत्यन्त यी लक्षणहरू देख्दा म आफै दङ्ग छु। कहिल्यै खान ल्याऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, मिठो भयो नमिठो भयो केही पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्छ। यस्ता प्रकारले आफ्ना यजमानहरूसँग पनि गोमा वार्तालाप गर्दै थिइन्। एक दिनको कुरा, ती नवराजका सम्पूर्ण लक्षणहरूलाई देखेर अत्यन्तै परम प्रसन्न भएका यजमानहरूले आएर भने, गोमा छोराको विवाह गरिदिउँ। गोमाले आँखाबाट आश्रुधारा बगाउँदै भन्छन्, मेरा छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले छोरी दिन्छ र मैले बिहे गरिदिनु? फेरि कुनै सामग्री पनि छैन, कसरी गर्नु, मसँग सम्पत्ति पनि छैन। गोमा रुन लागिन्। त्यस अवस्थामा यजमानहरूले भन्दछन्, गोमा तिमीलाई चाहिएको सामग्री के के चाहिन्छ भन, हामी उपलब्ध गराउँछौँ। वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती नाम गरेकी सबै लक्षणले युक्त भएकी कन्या छन्, तिम्रा छोरा नवराजसँग विवाह गरिदिउँ भनिसकेपछि आज गोमा रुँदै रुँदै भन्छन्, हे यजमान हो, ढिकी जाँतो गरेर तिमीहरूले जे दिन्छौ त्यसैबाट मैले तिमीहरूका कृपाबाट मैले सबै काम उम्काउँदै आएकी छु, तिमीहरूको नै कृपा हो। यदि तिमीहरू हुँदैन थियौ भने त मेरो के गति हुन्थ्यो होला। यजमान, यजमान तिमीले भिक्षा दिन्छौ र पो के चाल हुन्थ्यो, नत्र तिमीहरूले भिक्षा दिँदैन थियौ भनेदेखि त तिमीहरूले कृपा नगरेका भए त के हुने थियो। यस्ता प्रकारले गोमाले विलाप गरिन्, रोइन्। यजमानहरूले सम्झाए, चाहिने सामग्रीहरू सम्पूर्ण दिए। आज वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावतीका साथमा गोमाको धुमधामसँग विवाह गरिदिए। विवाह पश्चात केही दिनपछिको कुरा हो, साथीहरूसँग खेल्दै गर्दा कुनै दिन साथीहरूले भने, नवराज आजसम्म त तिमीलाई हामीहरूले नवराज भनेका थियौँ, तर अब तिमीलाई नवराज भन्दैनौँ। किन, के भयो, के भन्छौ त भन्दा साथीहरूले भन्छन्, आज यतिका वर्षसम्म पनि यानि कि हामीहरूले जन्मेदेखि नै तिम्रा पितालाई देखेका छैनौँ, जानेका छैनौँ, चिनेका छैनौँ। को हुन् तिम्रा पिता? तिम्रा पितालाई हामी चिनेका छैनौँ। त्यस कारणले तिम्रा पिता को हुन् बताऊ, अनि कहाँ गएका छन्, विदेश परदेश गएका छन् कि को हुन् त तिम्रा कहिल्यै देखिँदैनन्। अब तिमीले आफ्ना पिताको नाम के हो भन, कहाँ गएका छन् भन, होइन भनेदेखि पिताको परिचय दिन सक्दैनौ भने तिमीलाई हामी नवराज होइन, अबदेखि बिना बाउको छोरो भन्नेछौँ भनिसकेपछि बडो मनमा चिन्ता भयो। आजसम्म त साथीहरूले भनेका कुनै पनि कुरा मनमा राख्दैनथे, मनमा लिँदैनथे, तर आज बडो चिन्ता भयो र नवराज घरमा आए, पिँढीमा आएर बसे। अत्यन्त मलिन अनुहार छ छोराको, सधैँ त कहिल्यै मलिन देखिँदैन थियो। अनि गएर आमाले सोध्नुहुन्छ, बाबु के भयो, आज तिमी किन यति मलिन छौ भनिसकेपछि नवराजले भन्छन्, आमा आज एउटा कुरा सोध्छु मैले, हजुरले नढाँटी बताउनुहोस्। के हो बाबु, के भयो भन भन्दाखेरि, आज मलाई साथीहरूले यस्ता यस्ता प्रकारबाट प्रश्न सोधे, साँच्चैमा मैले पनि देखेको छैन, को हुन् मेरा पिता बताऊ माता, मेरा पिता को हुन् बताइदेऊ। कुनै दिन बिना बाउको छोरो भने साथी पिता को हुन् बताऊ माता, कृपा ममा राखी देख्या छैन आजसम्म, को हुन् मेरा पिता, बिना बाउकै छोरो हुँ कि परदेश गाछन् कि ता। हे आमा, म बिना बाउकै छोरो हुँ कि मेरा पिता विदेश गएका छन् कि, यो कुरा बताइदिनुहोस्, मैले देखेको छैन आजसम्म र साथीहरूले पनि मलाई त्यही सोध्दैछन् आमा भनिसकेर जब नवराजले यति सोधेका थिए, ठुला हुरी बतासले केराका थम्बा ढलाएसरी आज गोमा भुइँमा लडिन, पछारिन, अचेत अवस्था भइन्। नवराजले काखमा लिए, पंखा लगाए, हावा हम्किए, अनि गएर जल छर्किए। केही समयमा गोमा होसमा आइन्। तदुपरान्त गोमाले भन्छन्, मेरो बाबु, बाबु नवराज, आज म बोल्नै सकेकी छैन, म कसरी बोलौँ? कस्तो प्रश्न गर्यौ मेरो राजा? त्वयि गर्भस्थिते पुत्र तातस्ते भिक्षितुं गत को तिष्ठति न जानामि जीवितो वा मृतो अथवा। मेरो बाबु, तिमी गर्भैमा छँदा गर्भाधान कर्म गर्नका लागि केही धन सञ्चय गरेर ल्याउँछु भनेर परदेशमा जानुभएका तिम्रा पिता, मेरो बाबु, तिमी जन्मिएर हुर्किएर यति ठुलो पनि भइसक्यौ, तर आजसम्म तिम्रा पिताको कुनै खबर आएको छैन। तिम्रा पिता जीवित छन् अथवा मरिसके, कहाँ छन् कुनै पनि खबर छैन मेरो बाबु भनेर आमाहरू धुरु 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 रुन लाग्नुभयो। नवराजले आमाका आँखाका आँसु पुस्दै पुस्दै भन्न लागे, हे आमा, हे आमा नरुनुहोस्। यस्ता प्रकारबाट भन्दा गोमा अत्यन्तै अधैर्य भएर रुन लागिन्। सम्झेर हुन्छ यो मन, बाबु नसम्झाउ न मेरो राजा, नसम्झाउ नसम्झाउ, जति सम्झायौ जति सम्झ्यौ त्यति मेरो मन रुन्छ। कहाँ छन् के छन् थाहा छैन, जीवित छन् या मरे, कहाँ छन् के छन् थाहा छैन, जीवित छन् या मरे, भो बाबु नसोध गाँठो पर्यो मुटुभरि, सम्झेर हुन्छ यो मन, बाबु नसोध न सम्झेर हुन्छ यो मन। यस्ता प्रकारले आज धुरो धुरो रोइरहेकी थिइन्। आमाका आँसु पुछ्दै नवराजले भन्छन्, आमा त्यसो हो भने मलाई आज्ञा दिनुहोस्, म पिताको खोजी गर्न जान्छु, आमा मलाई आज्ञा दिनुहोस् भन्दा छोरालाई झम्टिएर रुन लागिन्। गोमाले भन्छन्, मेरो राजा मेरो बाबु त्यस्तो कुरो नगर। आज 7 वर्षकी हुँदा 70 वर्षका वृद्धसँग मेरो विवाह भयो। जन्म दिएका माता पितालाई छाडेर म तिनैका पछि लागेर आएँ। यस्ता स्थानमा ल्याएर एक्लै पारेर मलाई छाडेर गए, कहाँ गए थाहा छैन। आजसम्म त मैले तिम्रो मुख हेरेर दिनचर्या मैले बिताएँ मेरो बाबु, अब तिमीले पनि छाडेर गयौ भनेदेखि मैले कसलाई हेरेर दिनचर्या बिताउली, कसलाई हेरेर समय काटुली, कसलाई हेरेर म बाँचुली मेरो बाबु, तिमीले पनि छाडेर गयौ भनेदेखि म बाँच्न सक्दिनँ। छोरालाई झम्टेर रुन लागिन्। आज नवराजले सम्झाउन लागे, आमा पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। आमा छोराको परम धर्म भनेको त्यही हो कि माता पिताको सेवा गर्नु हो, पितृको उद्धार गर्नु हो। जीवित रहँदासम्म माता पिताको सेवा गर्नु, जब माता पिताको आज्ञाको पालन गर्नु। जीविते वाक्य कारणाक्षयाय भूरि भोजनात् गयायाम पिण्डदानाच्च त्रिभि पुत्रस्य पुत्रतः शास्त्रमा वर्णन गरिएको छ। जीवित रहेसम्म माता पिताको आज्ञालाई पालन गरेर कार्य गर्नु। मृत्यु भइसकेपछि मृत्यु भएका तिथि श्राद्धका दिनमा जब ब्राह्मण भोजन आदि कर्म गर्नु, श्राद्ध आदि कर्म गर्नु र गया आदि गरिएका तीर्थहरूमा गएर पिण्डदान गर्नु छोराको कर्म हुन्छ आमा। त्यसकारण पितृको उद्धार गर्नु पर्दछ। जीवितै रहेछन् भने म खोजेर ल्याउँछु, यदि मृत भएका रहेछन् भने पनि दशगात्र कर्म गरेर आउँछु, मैले पत्ता लगाएर आउँछु, आज्ञा दिनुहोस्। यदि जब मैले पितृको उद्धार नगरिकन, यदि पिताको खोजी नगरिकन आफ्नै सुख शयलमा बसे भने त आमा जबसम्म सूर्य चन्द्र र पृथ्वी रहन्छन् त्यति समयसम्म नर्कमा जानु पर्दछ। त्यस कारणले म जान्छु। अनेक तरहले आमालाई सम्झाए बुझाए र आमाले आशीर्वाद दिन्, बाबु चाँडै पिताको खबर गरेर आए, आशीर्वाद दिइन्। अनि गएर आफ्नी पत्नी चन्द्रावतीलाई गएर सम्झाए बुझाए, आमाको सेवा गर, केही दिन म पिताको खोजीमा जान्छु भनेर बिदा भएर त्यहाँबाट हिँडे। र धेरै दिनपछि त्यो गङ्गा तटमा पुगे जहाँ शिव शर्मा पुगेका थिए। र ती वृद्ध दम्पति जो प्राण गङ्गामा प्राण त्याग गर्न भनेर कुटी बनाएर गङ्गामा बसेका ती वृद्ध दम्पति तिनैलाई गएर भेटे। अनि गएर ती वृद्ध दम्पतिलाई सोध्छन्, तपाईँहरू वृद्धावस्था यो गङ्गाका तटमा हजुरहरू यहाँ किन बस्नुभयो, कहाँबाट आउनुभएको भन्दा ती वृद्ध दम्पतिले भन्छन्, हामी यही गङ्गाका तटमा प्राण त्यागौँला भनेर यहाँ कुटी गराएर बसेका छौँ, घरबार छोडेर आएर यहाँ बसेका छौँ। तिमी को हौ बाबु, कहाँबाट आयौ भन्दा नवराजले भन्छन्, चन्द्रज्योति नगरको बाहिर शिव शर्मा नाम गरेका ब्राह्मण, गोमा नाम गरेकी ब्राह्मणीको पुत्र नवराज नाम गरेको ब्राह्मण कुमार हुँ म। हे वृद्ध दम्पति, मेरा पिता म गर्भैमा छँदा गर्भाधान कर्म गर्नका लागि, सम्पत्ति कमाउनका लागि, भिक्षा माग्नका लागि हिँडेका अहिलेसम्म पनि फर्केनन्। तिनैलाई खोज्न हिँडेको हुँ, कतै यतै आएका थिए कि तिमीहरूले देख्यौ कि कहिलेदेखि छौ यहाँ? यसरी सोद्धा ती वृद्ध दम्पतिले भन्दछन्, हो बाबु, चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका एकजना वृद्ध गर्भाधान कर्म गर्नका लागि सम्पत्ति जोहो गर्न आएकालाई हामी देखेका थियौँ, भेटेका थियौँ, यहीँ आएका थिए, हामीसँग फलफुल मागे, त्यही वृक्षबाट टिपेर लैजाऊ भनी आज्ञा दियौँ र वृक्षमा फलफुल टिप्नका लागि गए।
अनि वृक्षमा गएर फलफुल टिप्ने क्रममा त्यहीँबाट लडेर मरे। बाबु हाडफोर त अहिलेसम्म पनि छन् होला, गएर हेर भनिदिएपछि अनि ती रुँदै रुँदै ती नवराजा त्यस वृक्षका फेदमा गए। वृक्षका फेदमा हेर्दा हाडका टुक्राहरूलाई भेटे र ती हाडका टुक्राहरूलाई समातेर अधैर्य भएर रुन लागे, पिताजी पिताजी, म गर्भमा छँदा मेरै गर्भाधान कर्म गर्नका लागि धन सञ्चय गर्न हिँड्नु भएको, तर मेरै मुख देख्न पाउनु भएन हजुरले, हजुरको यो गति भएछ भनेर अधैर्य भएर रोए धेरै बेरसम्म र सम्पूर्ण ती हड्डीहरूलाई बटुलेर अस्थि सञ्चयन गरेर गङ्गामा बगाइदिए। दशगात्र क्रिया गरे र विचार गर्न लागे, अब के गरौँ, यसै फर्किएर घरमा जाउँ भने यो खबरले आमा रोएको मात्र देख्नु पर्दछ, आमाको दुःख देख्नु पर्दछ। त्यस कारणले बरु केही समय यतै कुनै राजाको सेवा गरेर केही धन सम्पत्ति पनि लिएर गएँ भनेदेखि ठिक होला भन्ने मनमा विचार गरेर त्यतै कुनै एउटा राजाको सेवा गरेर बस्न लागे। त्यस अवस्थामा यता चन्द्रावतीले गएर जब पति परदेशमा गइसकेपछि चन्द्रावतीले विचार गरिन्, अब पति परदेशमा गए, घरमा केही पनि छैन, दुःख छ, केही दिन माइत जान्छु। सासूसँग भनिन्, गोमालाई भनिन्, आमा म केही दिन माइतमा जान्छु, यहाँ भोजनका लागि पनि गाह्रो छ, लगाउनका लागि कपडा पनि गाह्रो छ, केही पनि छैन हामीसँग, दुईजना बस्दा गाह्रो हो, म माइत जान्छु, हजुरलाई एक्लो शरीर धान्न केही सहज होला, हजुरका छोरा आएपछि लिन पठाउनु है भनेर बिदा भएर जब चन्द्रावती पनि माइतमा गइन्, अब यतातिर गोमा एक्लै अत्यन्त अधैर्य भएर रुन लागिन् र त्यो दिन भगवान शिवले आएर श्राप दिएको सम्झिएर रुन लागिन्। भगवान शिवलाई पुकार्न लागिन्, हे भगवान, हे भोले बाबा, 7 वर्षकी हुँदा 70 वर्षका वृद्धसँग विवाह, माता पिताको काख छुटाएर यस्ता स्थानमा निर्जन स्थानमा आएर एक्लै यो बास, अनि पतिले छाडेर जानु, खबर कुनै केही नआउनु, छोरा बुहारीले पनि छाडेर जानु, यो दुःखको सागरमा मलाई किन डुबायो भगवान, मेरो अपराधलाई क्षमा गर, कुनै अपराध छ मेरो क्षमा गर भगवान, यो दुःखको सागरबाट तार, कि त मलाई लिन आऊ भगवान, कि मलाई तार भनेर गोमा अधैर्य भएर रुन लागेन। दुःख रूपी समुद्रमा डुबायौ किन, दुःख रूपी समुद्रमा डुबायौ किन, कि त पारी तार प्रभु कि आऊ मलाई लिन। हे भगवान, कि त पारी तार कि त मलाई लिन आऊ भनेर गोमा अधैर्य भएर रुँदै रुँदै दिनचर्या बिताउन लागिन् भन्ने समनका कथाले परिपूर्ण 22औं अध्यायका कथा श्री स्वस्थानी परमेश्वरीका चरणमा नमो नमः। स्वस्थानी परमेश्वरीको जय होस्। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।